गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको हामी आज तेस्रो बैठक सुरु गर्न गइरहेका छौँ। यस बैठकमा उपस्थित हुनुभएका पार्टीका सम्मानित नेता, वरिष्ठ नेता कमरेडहरू, वरिष्ठ उपाध्यक्ष कमरेड, उपाध्यक्ष कमरेडहरू, महासचिव, उपमहासचिव तथा सचिव कमरेडहरू, त्यसैगरी केन्द्रीय कमिटीमा रहनुभएका सम्पूर्ण कमरेडहरू, तपाईहरू सबैलाई पार्टी केन्द्रीय कमिटीको तेस्रो बैठकमा म क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु। तपाईलाई म हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरू सबैलाई जानकारी भएकै कुरा होला, हामीले केन्द्रीय कमिटीको दोस्रो बैठक महाधिवेशन पश्चात 2081 सालको फागुन महिनामा गरेका थियौँ र हामीले 6 महिनाभित्र केन्द्रीय कमिटीको बैठक गर्ने हाम्रो विधानको व्यवस्था अनुसार 2082 सालको भदौ गते भदौको दोस्रो हप्तामा 9 गतेदेखि सुरु गर्ने सोचेका थियौँ। त्यसै अनुसार पनि अन्य बैठकहरूको पनि आयोजना गर्ने सूचना जारी गरेका थियौँ। तर हाम्रा नेपाली दिदीबहिनीहरूले तीज पर्व मनाउनु पर्ने र त्यसका पनि धेरै श्रृङ्खला भएको हुनाले त्यो समय उपयुक्त नभएपछि हामीले समय सार्न परेको थियो। समय सार्दै जाने क्रममा हामीले भदौको अन्तिम हप्तामा 23 गतेका दिनमा नै सचिवालयको बैठक बस्ने, त्यसपछि अरू तहको बैठक बस्दै केन्द्रीय कमिटीको बैठक बस्ने समय तय गरेका थिए। तर भदौ 23 गते नै नयाँ पुस्ता जेनजीहरूले आन्दोलन सुरु गरेपछि र त्यसमा दमन भएर केही व्यक्तिहरू 19, 20, 21 जनाको हत्या भइसकेपछि परिस्थिति अलि जटिल र गम्भीर बनिसकेपछि हामीले ती सबै बैठकहरू स्थगित गर्नु परेको थियो। त्यसपश्चात आज हामी यो बैठक बस्न गइरहेका छौँ। यस अर्थमा सुरुमा हामीले बैठक बस्ने समयमा त्यस्तो केही समस्याहरू थिएनन्। समस्या थिए भने सत्ता सञ्चालन गर्नेहरूले मुलुक सञ्चालन गर्दाखेरिका समस्याहरू थिए। त्यस सन्दर्भमा हामीले आफ्नो पार्टीको तर्फबाट केही कदमहरू चालेका थियौँ, आन्दोलनको दिशामा अगाडि बढेका थियौँ। आन्दोलनको सन्दर्भमा हामीले सुशासन र रोजगारी, समाजवादको तयारी भन्ने नारा पनि अगाडि सारेका थियौँ। प्रधानमन्त्रीलाई ज्ञापन पत्र पनि दिएका थियौँ। त्यसै गरी प्रदेशका प्रमुखहरूलाई पनि अनि प्रदेशका मुख्यमन्त्रीहरूलाई पनि अनि जिल्ला जिल्लाका सिडिओहरूलाई पनि, पालिकाका प्रमुखहरूलाई पनि हामीले ज्ञापन पत्र दिने काम पनि गरेका थियौँ। र ती सबै ज्ञापन पत्रहरूमा जनताले भोगिरहेका समस्याहरूका कुराहरू उल्लेख गरेका थियौँ, भ्रष्टाचारका विषय उठाएका थियौँ, सुशासनका विषय उठाएका थियौँ, जनताको समृद्धिका विषय उठाएका थियौँ र त्यसै गरी राज्य शक्तिको दुरुपयोग हुने प्रवृत्तिलाई नियन्त्रण गर्नुपर्छ, कानुनी शासन, मुलुकमा समानता र न्यायको प्रत्याभूति हुनुपर्दछ भन्ने यी सबै विषयहरूलाई व्यवस्थित रूपमा अगाडि सारेका थिए। म तपाईँलाई सम्झना गराउन चाहन्छु, त्यसभन्दा अघि पनि हाम्रै पार्टीले 2080 सालको असोज महिनामा मेचीदेखि महाकालीसम्म एउटा समाजवादी जागरण अभियान सुरु गरेका थिए। त्यो जागरण अभियान सुरु गर्दाखेरि पनि हामीले सुशासनको विषय उठाएका थियौँ, रोजगारीका विषय उठाएका थियौँ, समृद्धिका कुरा उठाएका थियौँ। मेचीदेखि महाकालीसम्म हामीले अभियान चलायौँ। महाकालीपछि सुर्खेतमा गएर, कर्णाली प्रदेशको सदरमुकाममा गएर त्यो चरणको अभियानलाई हामीले टुङ्ग्याएका थियौँ। यसरी जनताका यी सबै पीडा र वेदनाहरूलाई, देशका समस्याहरूलाई सशक्त रूपमा उठाउने काम हामीले गरेका थियौँ। यसमा हामीले गौरव बोध गर्नुपर्छ, यसलाई बिर्सिने होइन। कागज साक्षी छ, पर्चाहरू साक्षी छन्, देशका चलाएको अभियान साक्षी छ। मेची महाकाली अभियान, हुलाकी राजमार्ग अभियान, जनतासँग हाम्रो सम्बन्ध सम्पर्क विस्तार गर्ने अभियान यो चलाएका थियौँ। तमासे भएर बसेका होइनौँ हामी। हामी त्यसको निम्ति सङ्गठनलाई गतिशील बनाउनका लागि पटक पटक हामीले कमिटीका बैठकहरूमा कुराहरू जोरदार रूपमा उठाउँदै आएका पनि हौँ। यसै सिलसिलामा भदौको 23 गते सुरु भएको जेनजी आन्दोलनपछि देशको परिस्थिति अचानक परिवर्तन भयो। त्यो अचानक यस्तो ढङ्गको यो देशव्यापी रूपमा जुन ढङ्गको युवा पुस्ता अगाडि सरे, त्यसले सत्ताधारी सत्तामा बसेका अत्यन्तै अहङ्कारी प्रधानमन्त्री केपी ओलीलाई सत्ताबाट च्युत गर्ने काम गर्यो। उनको शासनको बारेमा धेरै लामो व्याख्या गर्नुपर्ने आवश्यकता छैन। पार्टीभित्र उनको पार्टी सञ्चालनको तरिकाको बारेमा हामी सबै भुक्तभोगी पनि भएका छौँ। त्यसो हुनाले तिनका विरुद्धमा हामीले, एमालेको नेतृत्वका विरुद्धमा हामीले विद्रोहको कुनै औचित्य छैन भन्ने कुराको कुनै तर्क दम पनि छैन। यी सबै घटनाक्रमहरू एक एक घटनाक्रमले त्यसलाई पुष्टि गरेको छ र अहिले पनि हामीले ठिक गरेका थियौँ भनेर यो प्रतिवेदनमा पनि अनेकौँ कारणहरूको उल्लेख गरिएको छ। त्यसभन्दा पहिले पनि हामीले महाधिवेशनमा पनि हाम्रो विद्रोहको औचित्य पुष्टि भएको छ भन्ने अनुमोदन गरेका छौँ। केन्द्रीय कमिटीको बैठकमा पनि हामीले पास गरेका छौँ र अहिलेको घटनाक्रमले झन प्रष्ट पारेको छ। त्यसो हुनाले विद्रोहको कुनै औचित्य थिएन, नयाँ पार्टी खोल्ने कुराको कुनै अर्थ थिएन। भन्नु भनेको केपी ओलीको सामु लम्पसार पर्ने, आत्मसमर्पण गर्ने कुरा बाहेक अरू केही हुन सक्दैन थियो। त्यो हामीलाई मन्जुर भएन, हामीलाई स्वीकार्य भएन। त्यसो हुनाले देशभरिका कार्यकर्ताहरू त्यो प्रवृत्तिका विरुद्धमा जुझ्नका लागि तयार भए र हामीले आफै काठमाडौँमा नै 2077 सालको फागुन महिनामा राष्ट्रिय भेलाको आयोजना गरेका थिए। त्यो पनि विद्रोह नै हो। राष्ट्रिय भेलामा हामीले समानान्तर कमिटीको सुरुवात गरेका थियौँ। यावत सन्दर्भमा म पछि चर्चा गर्नेछु। त्यसो हुनाले यो पार्टी खोलेर कुनै गल्ती होइन, एकदम ठिक कदम हामीले चालेका थियौँ भन्ने कुरामा हामीसँग पूर्ण आत्मविश्वास हुनुपर्दछ। चुनौतीहरू आइरहन्छन्, त्यसको सामना गर्ने हो। चुनौती कहिले आएका थिएनन् र, तर राष्ट्रिय राजनीतिमा हामीले ती चुनौतीको सामना गर्यौँ कि गरेनौँ? हाम्रो पादेयता र हाम्रो औचित्यलाई, हाम्रो उपस्थितिलाई पुष्टि गर्यौँ कि गरेनौँ? त्यसको निम्ति एक एक घटनाक्रमहरू साक्षी छन्। तपाईँहरू सबैलाई थाहा छ, कमरेड पुष्पलालले भन्नुभएको थियो कि नेपालको राजनीतिमा यदि निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्थालाई परास्त गर्नु छ भने एउटा पार्टीले मात्रै सक्ने अवस्था छैन। त्यस हुनाले परिस्थितिको विश्लेषण गर्नुहोस्, कोसँग हातेमालो गर्न सकिन्छ त्यसमा विचार गर्नुहोस्, हातेमालो गर्नेहरूलाई त्यसको निम्ति कन्भिन्स गर्नुहोस् र दुईटा शक्ति यहाँ नेपालमा मिल्यो भने वामपन्थी शक्ति त्यसको महत्त्वपूर्ण भूमिका रहनेछ, अन्य लोकतान्त्रिक शक्ति उनीहरूको पनि भूमिका रहन्छ। अरूलाई अवमूल्यन पनि गर्ने काम नगरौँ, उहाँले एकदम सही भन्नुभएको थियो। तर नेपाली कङ्ग्रेसले त्यसलाई महत्त्व दिएन र नेपाली कङ्ग्रेसले एक्लै केही गर्न पनि सकेन। जब दुईटै शक्ति मिले राजनीतिमा तरङ्ग पैदा भयो। 30 वर्षको पञ्चायती तानाशाही शासनलाई हामीले ढाल्यौँ, बहुदलीय प्रणालीको सुरुवात गर्यौँ। त्यसपछि फेरि ज्ञानेन्द्रले आफ्नो निरङ्कुश सत्ता अगाडि बढाए। त्यसको विरुद्धमा हामीले नै अब गणतन्त्रमा जानुपर्छ भनेर पार्टीमा छलफल गऱ्यौँ, मतामत भए। केही मान्छेहरू राजतन्त्रलाई ढाल्न सकिँदैन, नेपालमा गणतन्त्र ल्याउन सकिँदैन भन्ने निराशावादी प्रचार गरेका थिए। आन्दोलन गर्ने मान्छेलाई उत्साहित होइन, बैलगाडा चढेर वासिङटन पुग्ने र राजतन्त्रलाई ढाल्ने कुरा उस्तै उस्तै हो भन्दै खिसी टिहुरी गरेका थिए। तर हामीले देखायौँ हामी सक्छौँ भनेर, अगुवाई हामीले गऱ्यौँ। गर्वको साथ भन्नु पर्यो, इतिहासको जानकारी राख्नु पर्यो, इतिहासमा खेलेको भूमिकाको चर्चा गर्नु पर्यो, आत्मविश्वास बढाउनु पर्यो, सकारात्मक सन्देश दिनु पर्यो, निराशालाई चिर्नु पर्यो। त्यो बेलामा हामीले अगाडि बढ्दाखेरि सँगसँगै अगाडि बढ्ने कतिपय पार्टीहरूका खुट्टा कामेका थिए। अन्तिम बेलामा पनि बेबी किङ बेबी किङ गर्दै थिए। तर हामीले नै निर्णायक भूमिका खेल्यौँ। निर्णायक भूमिका खेलिसकेर यो देशमा गणतन्त्र ल्यायौँ। यो कुराप्रति गौरव बोध गरौँ। विगतको कुरो मात्रै होइन, म तपाईँलाई यसपटकको पनि कुरा भन्न चाहन्छु। यसपटकको भूमिका पनि स्वयं राष्ट्रपतिज्यूले स्वीकार गर्नुभएको छ कि तपाईँको पार्टी र तपाईँको पार्टीको नेताले भूमिका खेलेको हुनाले पनि मेरो मनोबल बुलन्द भयो। प्रतिकूलतालाई चिर्ने आँट र साहस आयो ममा। त्यस हुनाले मैले धेरै लामो व्याख्या गर्नु जरुरी छैन। घटनाक्रमले प्रश्न बताएको छ, जुन दिन के हुन्छ के हुन्छ देशको अवस्था, फेरि गएर प्रतिगामीहरू फर्केर आउने हुन् कि भन्ने चिन्ता व्याप्त थियो, विदेशीहरूको खेल मैदान बन्ने हो कि भन्ने चिन्ता व्याप्त थियो। त्यस्तो बेलामा हामीलाई याद गरे, सम्झना गरे, बोलाए, राति 9 बजेदेखि लिएर बिहान 4 बजेसम्म हामी राष्ट्रपति भवनमा थियौँ। त्यहाँ को थिए? राष्ट्रपतिजी हुनुहुन्थ्यो, प्रधान सेनापतिजी थिए, म थिएँ र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजी थिए। काङ्ग्रेसलाई बोलाइयो आएन, एमालेलाई बोलायो आएन, देशको दुईटा ठुला भनिएका शक्तिहरू छैन। त्यस हुनाले कसैले 10वटा नकारात्मक कुरा गर्छ भने पनि, निराशा कुरा गर्छ भने त्यसको 2 कौडी पनि महत्त्व छैन। त्यो बेलामा हामीले राखेका थियौँ, संविधान बच्नुपर्छ, गणतन्त्र जोगाउनुपर्छ, राष्ट्रपति संस्थाको मान मर्यादा सम्मान राख्नुपर्छ र त्यो कुरालाई सबैले स्वीकार गरे। अर्को टोली थियो वार्ता टोली, अहिलेका प्रधानमन्त्री सुशीला कार्की त्यही राष्ट्रपति भवनमा आउनुहुन्थ्यो। जेनजीको प्रतिनिधिको रूपमा अर्का एकजना प्रतिनिधि हुनुहुन्थ्यो। उहाँहरूसँग राष्ट्रपति र प्रधान सेनापतिले वार्ता गर्नुभयो। त्यो वार्ताको सन्देश हामी कहाँ, हाम्रो कुरा उहाँहरूको बिचमा वार्ता त्यस्तै हुन्छ, तपाईँलाई थाहा छ होला। पुगिसकेपछि संसद भङ्ग गर्ने कि नगर्ने भन्ने कुरामा धेरै कुरा अट्क्यो, कसलाई प्रधानमन्त्री बनाउने भन्ने कुरामा अट्क्यो। हामीले अहिलेको प्रधानमन्त्री बन्नुभएको सुशीला कार्कीप्रति समर्थन जनायो। किन समर्थन जनायो, कस्तो थियो परिस्थिति, यसको निम्ति मैले धेरै लामो व्याख्या गर्नु पर्दैन। किन पर्दैन भने समय कम छ। बैठक हामीले केन्द्रीय कमिटीको बैठक धेरै लामो लान सक्दैन। यस सन्दर्भमा म एउटै राष्ट्रपतिजीले जारी गर्नुभएको अपिलको केही अंश यो प्रतिवेदनमा पनि छ, त्यो सुनाउँछु। उहाँले अपिलमा के भन्नुभएको छ सुन्नुहोस्। देशको अत्यन्त असहज, विषम, भयपूर्ण परिस्थितिमा कठिन प्रयत्न पश्चात एउटा शान्तिपूर्ण निकास निस्किएको छ, संविधान बचेको छ, संसदीय प्रणाली बचेको छ र सङ्घीय लोकतान्त्रिक प्रणाली कायम रहेको छ। 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरी अझ उन्नत लोकतन्त्रको बाटोमा अघि बढ्न जनताले अवसर पाएका छन्। बडो जुक्तिले प्राप्त अवसरको सदुपयोग गर्दै, ख्याल गर्नु शब्दहरू के छ, बडो जुक्तिले प्राप्त अवसरको सदुपयोग गर्दै जनता रिझाउने र आफैमा सम्हालिँदै आगामी फागुन 21 मा हुने चुनाव सम्पन्न गराउने काममा सहयोग गर्न सबै पक्षलाई हार्दिक अपिल गर्दछु। शब्द नै काफी छ। शब्दले नै कस्तो परिस्थिति थियो भन्ने कुरा प्रष्ट पार्दछ। त्यो बेलामा हामीले भन्यौँ, काङ्ग्रेसका मान्छेहरूलाई बोलाउँ, यहाँ बोलाउन कोसिस गऱ्यौँ हामीले। बल्ल बल्ल राति 2 बजे केही साथीहरू आइदिए। उहाँहरूले पनि तपाईँहरूले के भन्नुहुन्छ ठिक छ भन्नुभयो। अनि त्यसपछि एमालेको कोही देखिएन। होइन, प्रधानमन्त्रीजीले सहमत, पूर्व कार्यवाहक प्रधानमन्त्री हुनुहुन्थ्यो केपी ओलीजी, उहाँले पनि एउटा चिठी पठाउनु भएको छ कागज, हामीले गर्ने निर्णय उहाँलाई स्वीकार्य छ भन्ने कुरा आयो। अन्तिम निर्णायक बेलामा त हामी नै थियौँ। त्यसो हुनाले हाम्रो पार्टीको कुनै अर्थ औचित्य छैन, भूमिका छैन भन्ने कुराहरूको कुनै दम छैन। भर्खरै मात्रै पनि जेनजीका ग्रुपहरू हामीसँग वार्ता गर्नका लागि आइरहनु भएको छ। हामीले उहाँलाई स्वागत गरेका छौँ, हामीसँग सहकार्य गर्नलाई तयार हुनुहुन्छ र तपाईँहरूले यो देशको राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ भने हामीलाई विश्वास छ पनि भन्नुभएको छ। त्यसो हुनाले अरूले के भन्छन् होइन, तथ्यले के भन्छ, प्रमाणले के भन्छ, त्यो नै महत्त्वपूर्ण कुरा हो।
त्यसो हुनाले मैले तपाईँहरूलाई भन्न खोजेको कुरा के हो भने नेपालको राजनीतिमा हाम्रो पार्टीको उपादेयता, हाम्रो उपादेयता, हाम्रो पार्टीका नेता कार्यकर्ताको उपादेयता छ भन्ने कुरालाई बुझेर आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। हामीमा कहिलेकाहीँ दुईटा अतिवादी सोच देखिन्छ। एउटा समस्या छँदै छैनन्, कमजोरी भएकै छैनन् भनेर ठान्ने प्रवृत्ति, त्यो पनि गलत हो। अर्को छ कमजोरी नै कमजोरी भएको छ, केही पनि राम्रो कुरा भएको छैन, यसरी निराशावादी प्रचार गर्ने अर्को प्रवृत्ति हो। यो दुईटै अतिवादबाट जोगिएर कमी कमजोरीलाई खोजेर सबैले आफूलाई मम गर्नु पर्यो। कतिजना पार्टी सदस्य बनायौँ हामीले, कतिवटा बैठकमा गयौँ हामी, कति टोल बस्तीमा जनतासँग भेटघाट गऱ्यौँ हामीले, जनताको मन विश्वास जित्यौँ कस्ती। यो प्रत्येकले आफूभित्र मम गर्नुहोस्। र मलाई यो विश्वास छ तपाईँहरूलाई हेर्दाखेरि तपाईँहरूले सुरुदेखि जुन भूमिका खेल्दै आउनुभएको छ त्यो भूमिका अझै सशक्त प्रभावकारी भएको भए हामी अझै नयाँ उचाइमा पुग्ने थियौँ। त्यसो हुनाले कमी कमजोरी रहेका छन्। हाम्रो पार्टीका विभिन्न केन्द्रीय कमिटीको बैठकमा पेश गरिएको प्रतिवेदन पल्टाएर हेर्नुहोस्, ती प्रतिवेदनमा कहाँ कहाँ कमजोरी भएका छन् भन्ने कुराको चर्चा भएको कुरालाई फेरि स्मरण गर्नुहोस्। जहिले पनि हामीले बारम्बार भन्ने गरेको कुरा के हो भने कि काममा लाग्नुहोस्, सक्रिय हुनुहोस्, पार्टीको विचारलाई जनताको बिचमा पुर्याउनुहोस्, जनतासित सम्बन्ध घनिष्ठ बनाउनुहोस्, जनतालाई आन्दोलित गर्नुहोस्, जनताका मागलाई लिकन सडकमा उत्रिनुहोस्। हामीले पटक पटक जोड लगाउँदै, निर्देशन दिँदै, निर्णय गर्दै आएका छौँ। त्यसो हुनाले पहिले आफूले आफ्नो कमजोरी, जिल्ला जिल्लाले आफ्नो कमजोरी, प्रदेश प्रदेशले आफ्नो कमजोरी, नेता नेताले आफ्नो कमजोरी, कार्यकर्ता कार्यकर्ताले आफ्नो कमजोरी खोजेर सुधार्ने सङ्कल्प गरियो भने नेपालको राजनीतिमा कम्युनिस्ट पार्टीको निकै महत्त्वपूर्ण भूमिका छ भन्ने कुरालाई हामी सबैले महसुस गर्न सक्दछौँ। त्यस हुनाले नेपालको राजनीतिमा सुरुदेखि कम्युनिस्ट पार्टीले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। कारण पुष्पलालप्रति हामी अत्यन्तै सम्मान भावका साथ उहाँलाई स्मरण गर्छौँ। उहाँले जसरी नेपालमा कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो र लिएर जानुभयो, नयाँ उचाइमा पुर्याउने आफ्नो तर्फबाट उहाँले जुन भूमिका खेल्नुभयो, त्यसै गरी विभिन्न नेताहरूले भूमिका खेल्नुभयो। त्यो भूमिका खेल्नुपर्ने काम अब नयाँ पुस्ताको काँधमा आएको छ। त्यस हुनाले नयाँ पुस्ताले पनि त्यत्तिकै गम्भीर भएर मार्क्सवादप्रतिको विश्वासलाई अझ बलियो बनाएर परिवर्तनको अभियन्ता भएर जनताको अगुवा भएर आफूलाई प्रस्तुत गर्नुपर्ने आवश्यकता छ। यो सबै कुराहरूको सन्दर्भमा तपाईँहरूलाई म यो भन्न चाहन्छु कि 23 गते जुन घटना घटेको थियो, जेनजीको रूपमा आएको तीनटा माग थिए। एउटा थियो सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध फिर्ता गर्नुहोस्। दोस्रो थियो भ्रष्टाचार व्याप्त छ, त्यसलाई नियन्त्रण गर्नुहोस्। तेस्रो सबै क्षेत्रमा कुशासन छ, त्यसलाई अन्त्य गरेर सुशासनको स्थापना गर्नुहोस्। प्रधानमन्त्री यदि वास्तवमा जनताप्रति संवेदनशील भइदिएको भए, जनताको माग र समस्याप्रति संवेदनशील भइदिएको भए, परिस्थितिलाई ठिक ढङ्गले बुझ्न सकेको भए तुरुन्त उहाँले ती कुरालाई सम्बोधन गर्नका लागि वार्ता गरेर मागहरू पुरा गर्नका लागि पहल कदमी लिन सक्नुहुन्थ्यो। तर अहिलेसम्म पनि हाम्रा एमालेका अध्यक्ष केपी ओलीको बुद्धि सिधेको छैन, चेत आएको छैन। अहिले पनि भन्नुहुन्छ झोला तुम्बी बोकेर कहाँ हिँडिरहेका छौ बाटोमा भनेर अपमान गर्ने बाहेक अरू केही पनि जानेको छैन। त्यसो हुनाले त्यस्ता व्यक्तिको सामु लम्पसार पर्न कसैको मन छ भने अब त्यस्तालाई त राम राम गर्न सकिन्छ, कहाँ थाप्न सकिँदैन।